क्रिसमसको लागि चाहिँ जाँदैछौँ। क्रिसमस मनाउन भन्दा पनि यसो घर भेटघाट कार्यक्रम होइन।
घरमा चाहिँ अहिले यस्तो एकदम राम्रो फुल फुलिरहेको छ, हेर्नु होला साथीहरू।
यो पनि फुलै हो। हाम्रो मामा चाहिँ हामीलाई लिन आउनुभएको।
के भन्नु छ?
खिर बनाउनलाई यहाँ के पो भन्छ नरिवल काट्दैछु होइन।
हामी त घरेलु सङ्गति बसेर यहाँ यस्तो खिरसँग हो फेरि।
Hello everyone, welcome or welcome back to my channel. This is Miss Sajana, this is my channel. अनि मलाई चाहिँ रुगामार्की लागेर यस्तो भइरहेको छ होइन, स्वरहरू पनि। अनि आज चाहिँ हामी चाहिँ एकदम रेडी भएर पनि म हिँड्नै आँटेको छु। अनि कति जान आँटेको भनेदेखि चाहिँ साथी ला मेरो इयरिङलाई नि निकाल्दैन, इयरिङै लाएर हिँड्छु। अनि हामी चाहिँ जान आँटेको छौँ घर, जुनै एउटा निकाल्दैन होइन, नतालिन यहाँ पर सामान हालिदिइसक्यो गाडी। अनि साथीहरू हामी चाहिँ घर किन जाँदैछौँ भनेदेखि अब हामीले हिजोको भिडियो तपाईँहरूले हेरिसक्नुभयो, हामीले क्रिसमस मनाएको होइन। अनि हामीले क्रिसमस चाहिँ इलाममा मनाएको हो नि त, त्यही भएर चाहिँ घरमा चाहिँ सुनसान भयो होला भनेर चाहिँ हामी चाहिँ घर क्रिसमसको लागि चाहिँ जाँदैछौँ। क्रिसमस मनाउन भन्दा पनि यसो घर भेटघाट कार्यक्रम होइन, त्यो भएर चाहिँ हामी सबैजना जाँदैछौँ। हाम्रो कान्छी पनि यहाँ रेडी, कान्छी अनि हामी ल अनि उयो सबै उयो भयो नि त, बन्द भयो नि त। अनि त्यो भएर चाहिँ अनि भयो अब यो पनि त्यस्तै रुगामार्गीले सबै साह्रो परिरहेको छौँ। अनि भाइ अनि मेरो बुढा सबैजना आज चाहिँ हामी जाँदैछौँ घरतिर। गाडी चाहिँ उता पर आइसकेको छ, अब चाहिँ हामी गाडीमा चढ्ने हो, जाने हो सर। ल साथीहरू हेर्दै गर्नु होला। साथीहरू धुलो उडेको यो आफै पो होइन होला, धुलो उडेको कुहिरो हौ।
कुहिरो होला हौ।
हामी त यहाँ घर आइपुगेर, ए घर आइपुगेर अरे गाडीदेखि झरेर पनि घर जाँदैछौँ होइन। अहिले पो भ्लग बनाउँदै गरेको यहाँ त। हाम्रो मामा चाहिँ हामीलाई लिन आउनुभएको।
के भन्नु छ?
के भन्नु छ?
मलाई केही छैन भन्नु।
मलाई छैन।
भान्जीको झोला यी बोकिदिइरहनु भएको छ,
भान्जीको झोला बोकिरहेको छु, भान्जीले फिला ल्याउनु भएछ सुँगुरको, बोकिरहेको छु यहाँ।
सुँगुरको फिला
यति लामो नि, कति लामो हो यो त?
पेरोङ्गोमा होला होइन,
ठुलो रहेछ फेरि, कति केजी त 2-2.5 किलो होला है।
खोइ होला हौ त्यो, त्यहाँ त पक्का होला। अन्त म छु यता, आया गाह्रो छ जाडोमा त उकालो हिँड्नु पनि होइन। उकालो जाँदैछौँ हामी तिनजना यहाँ पछाडि छुटिरहेछौँ, दुईजना अगाडि गए। त्यो फाइनली हामी चाहिँ घर आइसक्यौँ हो। उकालो हिँडेको यस्तो भयो, गर्मी फेरि। आया गल गई मैं तो ढल गई। आ एकछिन सुत्छु, गाह्रो छ हौ साथीहरू माइत आउनु पनि गलेर। यो कस्तो बत्ती झिम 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 हुन्छ हौ त, यतिकै देखिन्न है।
ठिकै छ त।
त्यही त गल्यो तपाईँलाई गल्यो। यहाँ क्यामेरामा चाहिँ कस्तो देखिन्छ क्या।
ए उयोले होला,
त्यो मेरो बुढा बिचरा
वालको कलरै होला।
वालको कलर हेर्नु क्या, यो लाइटै हो क्या, झिम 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 झिम। मेरो गिफ्ट हेर्नु न, ए कस्तो राम्रो छ। हा सोनम अङ्कलले दिनुभएको, कङ्ग्रेचुलेसन। ल साथीहरू अब घरतिर लाग्नु पर्यो। अब के भयो, लाइट पनि गयो त, अँध्यारो हुन थाल्यो त किन। ल साथीहरू हामी चाहिँ अब एकैछिनमा भेट्नेछौँ। अहिलेलाई चाहिँ म गलेको अवस्था है, एकछिन चाहिँ रेस्ट गर्नु पर्यो भन्दा पनि लुगा फेर्छु अनि आगो ताप्न जान्छु। घरमा आइपुग्नु साथै यहाँ हाम्रो कान्छी चाहिँ इस्कुसको जरा खाँदैछ। अघि साँच्ची जरा सोध्दै थिइस् त सब्जी पसल, ए सब्जी हाम्रो सब्जी लाइनमा त
हाम्रो पनि फलेछ साथी।
किन्नु नआउने अब भन्न। यहाँ हाम्रो नाना र हाम्रो पापा झन् कालो अँध्यारो यहाँ ठ्याक्कै लाइट परेर। अनि रोटी अनि क्रिसमसको लागि तयारी, ए क्रिसमसको लागि अरे क्रिसमसको सकिसक्यो क्रिसमस त। साग भनेपछि सुँगुरको मासु ए
तर इटालियन मान्छे होला।
रोटी खाँदैछु। माइत आएको जस्तो पनि छैन म त, फेरि लाग्दैन। लुगा फेर्छ हुन्छ हट टुकेसक्यो।
साथीहरू हामी चाहिँ हिजो घर आएको होइन, घर भन्दा नि माइत। अन्त म त रुगा लागेर सिरियस भइरहेको छु होइन, मुख पनि धोएको छुइनँ अनि मुख नधोई। अनि आज चाहिँ हामी चाहिँ हिजै भनेको थियौँ नि, हामी चाहिँ यसो क्रिसमसको लागि, क्रिसमस अस्ति परिवारसँग मनाइएन नि त, त्यही भएर चाहिँ यसो हामी नि भेला हौँ सँगै, यसो रमाइलो गरौँ, खाउँ, गफ गरौँ भनेर चाहिँ आएको हो नि त। यहाँ हाम्रो भाइ अब उयो टल्क्यो घामले, त्यो भएर चाहिँ आएको।
टल्क्यो।
अनि आज हाम्रो घरमा छोरा नखा न, त्यो नखा,
के भएको छ?
सबै रुगामर्कीले यसलाई पनि मलाई पनि साह्रो बनाइरहेछ। अनि सङ्गति पनि छ, सङ्गति साथै यसो केही बनाऊ भन्दा पनि अब के बनाउने भन्दा यहाँ खिर बनाउने भनेर म चाहिँ खिर बनाउनलाई यहाँ के पो नरिवल काट्दैछु होइन। अनि अलिअलि सामानहरू यहाँ रेडी पार्दैछु। यहाँ यी बदाम, काजु, किसमिसहरू रेडी गर्दैछु होइन। यहाँ नरिवल काट्दैछु अनि यसो एकैछिनमा बनाउने भनेर यहाँ हाम्रो भाइ बिहान बिहान रोटी खाँदैछ। यो पनि रुगा लागेर साह्रो परिरहेछ। ल साथीहरू हामी चाहिँ बिस्तारै यस्तै गर्दैछौँ साथीहरू, हल्का देखाउँदैछु। साथीहरू हामी चाहिँ एकदम धेरै हतार भएको कारण होइन भिडियोहरू एकदम समग्र रूपमा बनाउन सकिरहेको छुइनँ। हाम्रो नाना यहाँ खोइ ल भ्लग गर्दै गर्दा गर्न बहिनी।
हेलो हेलो, हामी चाहिँ चर्च जानुलाई रेडी भइरहेको। हाम्रो पापा यहाँ रेडी भएर बस।
ल
हामी चाहिँ अब जानु लागेको होइन, त्यही हो, घाम लागिरहेछ टलक्क।
देखि देखा नि
हाम्रो घरमा फुल फुलेको देखाउँछु तपाईँहरूलाई।
हाम्रो फुलहरू देखा न है,
घरमा चाहिँ अहिले यस्तो एकदम राम्रो फुल फुलिरहेको छ, हेर्नु होला साथीहरू।
यो पनि फुलै हो।
यो फुलै हो, तर यो फुलमा भमाएर आउने कोसिस नगर्नु होला।
भमरा उहिले बसिसकेको छ।
अब बसिसकेको छ। यी हेर्नु न कति राम्रो देखेको हौ, कस्तो राम्रो फुलेछ हाम्रोमा झप्पै।
हेर्नु यो पनि अर्किड चाहिँ देखा न, यो अर्किड यसको कोपिला निस्किँदैछ, यिनीहरू फुलिसक्यो।
हाम्रो अर्किड यी फुल्दैछ, यिनीहरू फुल्नुलाई रेडी छ। यो पहेँलो कलरको अरे।
आइ यस्तो खालको रुगा लागिरहेको छ है मलाई चाहिँ। हामी चाहिँ चर्च जाँदैछौँ, मम्मी पापाहरू चाहिँ यो म पापाले प्रतिबन्ध लगाएको अरे यहाँदेखि आउनुलाई।
हामी चाहिँ चर्च जाँदैछौँ। यहाँ चाहिँ के गर्नुभएको? मान्छेले यहाँदेखि आउनु नदिनु हुने अरे।
खास हाम्रो यहाँ थियो।
अब अहिले
Bye bye.
Bye bye.
हाम्रो को हुनुहुन्छ घरमा, को हुनुहुन्छ?
बेलुन फुलाएको बेलुन।
यी हेर्नु, अब यस्तै गर्दै बस्नु। बाई गएको हामी चाहिँ अब जाने चर्च।
बाई।
अहिले चाहिँ हाम्रो घरमा यस्तो थुनुवा बन्ती बनाउनु भएको छ। ऊ पटेका हेर्नु अब, ए हेर्नु है बच्चा, ऊ देख्नुभयो नि, देख्नुभयो चर्ती कला
अवस्था मामाको अवस्था त्यस्तो छ भनेपछि भान्जीहरू कस्तो होला?
यस्तो छ। मामा कतापट्टि गएको भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ हामी मामापट्टि गएको। हेर्नु हाम्रोदेखि कस्तो राम्रो देखिरहेछ ऊ।
मामापट्टि गएको हामी चाहिँ।
आमामामा, के साह्रो राम्रो भ्यू देखेको। हामी उँभो सन्दकपुर सजिलो यहाँ एकछिनपछि भेटौँ हामी।
आए म चाहिँ यस्तै लुगा लगाएर जाँदैछु, रुगा लगाएको कारण।
गर्मीमा पो त। ए ल मैले मेरो उसले यता रहेछ, म लिएर आउँछु ल।
ल साथीहरू है, हामी चाहिँ त्यो उसको उयो हौ स्कार्फ लिन, अनि अलिक हिँड्न नसक्ने दुईजना हाम्रो भाइ र मेरो बुढा अघि जानुभयो। त्यस पछाडि सेकेन्डमा हामी त हिँड्न त सक्छौँ, तर रुघा लगाएको कारण एकदम बिस्तारै जानुपर्छ क्या, खोकी एकदम चलिरहेको भएर म र कान्छी सेकेन्डमा जाँदैछौँ। अनि मम्मी पापा नाना पछाडि आउनुहुन्छ, अनि हामी चाहिँ जाँदैछौँ। यस्तो अस्ति यहाँ चाहिँ पहिरो झरेको थियो, घाँस उम्रेछ। छ्या कस्तो खोकी चलेको। उता त हाम्रो देवारको घर, उहाँ स्टार फ्याल फ्याल घुम्दैछ क्रिसमस लागेर। ल साथीहरू, भरे चाहिँ हाम्रो घरमा सङ्गति छ। खिर चाहिँ आधी उधी अघि बसाइराखेको छु, भरे गएर यसो तताउने ओर्ने मात्रै छ है। कहाँ गई? ल हेर्दै गर्नुहोला हाम्रो भ्लग।
यहाँ चाहिँ हामी आधी बाटो आएर बाहिर म देख्नुहुन्छ होला खोकिरहेछ भाइ पनि, म पनि खोकिरहेको छु। हामी चाहिँ यहाँ एकछिन थकाइ मार्दैछौँ र अब एकछिन थकाइ मारेपछि हामी चर्च जान्छौँ होला। मलाई पनि खोकी लागिरहेको छ, एक्सक्युज मी है। अब एकछिन पछाडि कति 2 मिनट बस्ने भाइ, 2 मिनट बसेर हामी जान्छौँ है।
1 बजे आउनु त।
आइपुग्यौँ साथीहरू फाइनली चर्च हामी।
हामी त नि भ्लग बनाउँदै आइगएको है अङ्कलसँग।
ए हो र, जय मसी। यहाँ हाम्रो चर्च स्टार दामी ल्याएछ त नि स्टार त नि। ए हो, हाम्रो चाहिँ यहाँ सेवा सकेर है जाने कार्यक्रम भइरहेछ है।
हामी मिठाई खाँदैछौँ। आज हाम्रो क्रिसमस सकेको छैन, लुम्चङ मण्डलीको छ है।
है सकेको छैन है
हामी आज फेरि मण्डली परिवारहरू भेला पनि भएको छौँ है।
है सबै हाम्रो यहाँ दाजुहरूले हाम्रो सबैजनाले डेकोरेट गर्नुभएको होइन, एकदम सुन्दर छ दाजु।
Thank you.
ल
म चाहिँ यस्तो खालको काम गर्नु पर्यो है।
ल बेम दाजु आउनु है, हामी जाँदै गर्छौँ है। आन्कान हारियन क्याने ल।
नाच्दै गर्ने
साथीहरू म चाहिँ यहाँ खिर पकाउँदैछु होइन, यहाँ गाह्रो छ हौ मलाई, अरू सबै माथि किचनमा, यहाँको किचनमा चाहिँ म फेरि यहाँ खिर पकाउनेमा छु होइन। यो खिर चाहिँ के भयो भनेदेखि अघि हामीले बिहानै पकाएको, अनि यसलाई चाहिँ हामीले फेरि अहिले पकाउनु पर्यो नि त, हल्का तताउनु पर्यो। अनि अहिले चाहिँ हामीले अघि आधी यसो हल्का हल्का गरिराखेर चाहिँ गएको कि, अनि अहिले यहाँ यस्तो गर्ने काम भइरहेछ क्या, यो के हुन्छ हो एकछिनमा मेरो खिर कस्तो हुने हो मलाई पत्ता छैन साथीहरू। जे होस् बनाउने कोसिस गर्दैछु, हल्का खिर जस्तो भयो भने भयो। गाह्रो छ हौ मलाई पनि खै।
गोडा खन्नामुलाई आफू दुईवटा पाम खाइछु के रहेछ हो होइन, तलसम्म यो ब्ल्याक मुट त्यहाँ त यो गरी पठाइछु कि।
यहाँ हाम्रो सङ्गति यहाँ सुरु हुन आँटेको छ होइन, हामी सब भेला भइरहेछौँ। हाम्रो बेम दाजु मम्मी है।
हजुर हामी छौँ नि
अनि
त्यहाँ मेरो थेगो है भन्दै नि।
हाम्रो सङ्गति चाहिँ यहाँ सकेर खाजा खाने कार्यक्रम भइरहेछ हो। हाम्रो बिएम दाजु।
हामी त घरेलु सङ्गति बसेर यहाँ यस्तो खिरसँग हो फेरि रोटी सेलरोटी हो।
ए खिर कस्तो भएछ?
हाम्रो क्रिसमस सकेकै छैन नि,
क्रिसमस कहाँ सक्नु नि, अब डिसेम्बरभरि सक्दैन नि।
सक्दैन सक्दैन। मिठो च्याउहरू है त्यस्तै छ। लु यहाँ फेरि हाँस्दैछ
आमामा किचनदेखि कस्तो धुवा निस्किँदैछ ल म यो
हुन्छ त अनि।
साथीहरू धेरै जाडो भएको कारण म त सुतेको कि अहिले घरमा चाहिँ कुखुरा मारेर पनि वाचिप्पा बनाइसक्नु भएछ होइन। अहिले खाना बोलाएर चाहिँ म चाहिँ उठेको फेरि साथीहरू, अघि खिर खाएर चाहिँ अघाएर सुतेको। यहाँ हेर्नुहोस् हेर्नुहोस् जनताहरू, हाम्रो वाचिप्पा यता पनि अब मेरो बिहेको कार्ड छ त, कहाँ यता माथि आउनु है, उब्रेको कार्ड हो क्या। ओहो हाम्रो बिहेको कार्ड यी खानु। यता हुनुहुन्छ मेरो बुढा, यता हुनुहुन्छ हाम्रो सरोज।
खोकिरहेछ।
यो नि ऊ फोन चलाएको चलाएकै खोकेको खोकेकै, उयो चम्ची पनि रहेनछ, यसले उठिन्छ होला।
तिमी त आएन हो नि।
खै त इमान्दार छैन मेरो बुढा। वाचिप्पा खाइन्छ अब।
पछि मेरो हो।
साथीहरू हामी चाहिँ वाचिप्पा खाएर पनि होइन, त्यस पछाडि पनि मासु भात खाएर पनि अहिले चाहिँ सुतिसकेका छौँ। अनि एकदम धेरै जाडो छ, म चाहिँ मुखै नधोई सुतेको होइन, यति धेरै जाडो छ कि भन्नुपर्दा पानी पनि छुन सकिँदैन। त्यो भएर चाहिँ म चाहिँ यतिकै मुख नधोई सुतेको छु होइन। भोलि बिहानै उठेर फेरि हामी इलामतिरको यात्रामा निस्किनु पर्ने भएको कारण चाहिँ है हामी चाहिँ एकदम धेरै छिटो सुतिसकेको छौँ।
अनि आजको ब्लग के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि आजलाई यति नै भिडियो, अनि अर्को ब्लगमा हामी फेरि भेट्नेछौँ भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई, टेक केयर।